ठुला पाइछ नि त है थाक्रा।
Hi everyone, good morning, welcome back to my channel. सबैजनालाई हैन अहिले चाहिँ हामी बारी खन्न आइरहेको छौँ। सुषमा अब के खन्नु आएको नानी, के रोप्नुको लागि?
किन त के रोप्नु परेको छैन?
बैगुन रोप्नुको लागि। हिजो बेलुका त्यस्तो डरलाग्दो पानी परेको थियो कि वेदर त्यस्तो भइरहेको छ हो।
मम्मीले खुन्नु भनेपछि सोध्नु हुँदैन के रोप्ने कसो रोप्ने,
सो अब हामीहरू यहीँबाट खन्नु सुरुवात गर्नेवाला छ हो। देख्नु सक्नुहुँदैछ बारी। अब हामी यो सुक्खा बारी खुनाइ हुँदैछ हो गाइस, हेर्नुहोस् होला।
सक्नुहुन्छ गाइस। अब चाहिँ सुन्तलाहरू पनि उयो भइसक्यो, के भन्छ यति यत्रो फल्दैछ। यहाँहरू कस्तो काम गर्दैछ। सो हाम्रो मन्त राइडर चाहिँ यहाँ हुनुहुन्छ।
यो चाहिँ आज हाम्रो यो चाहिँ हाम्रो मर्निङको रुटिन हो। घर आएपछि चाहिँ जहिले काम गर्नुपर्छ हो। म चाहिँ सबै काम गर्छु।
कत्रो ठुलो देखेको अनि सिन्टेक्स जत्रै
म आज चिन्दैछु, चिसोले चिल्यो। सो है आज चाहिँ हामी बैगुन रोप्नुको लागि फेरि खुन्न गइरहेको छौँ। चिसोले चिल्यो बिहान उठेर।
घाम लागिरहेछ। अहिले चाहिँ 6:30 हुँदैछ नि त बैगुनबारी।
अझै बङ्की बङ्क हुँदैछ हो। यति खुनेर आयो। मैले झाडु खाले चिल्लै होइन। सो र यहाँ खुनिसकेर चाहिँ बैगुन रोप्नु पर्ने छ। चाहिँ खुन्दैछ हो, मङ्की बङ्गो। यति साह्रो पर्छ कि,
जिन्दगी
यति साह्रो पर्छ खुन्नु। बस्तीमा बस्नु त्यसै सजिलो छैन होइन। कहिले घाँस काट्नुपर्छ, कहिले खोज्नुपर्छ, कहिले के गर्नुपर्छ, सबै काम गर्नु, घरि सब्जी बेच्नु जानुपर्छ, सबै काम गर्नुपर्छ नि त। बस्तीमा बस्ने दुःख छैन। सो म चाहिँ भन्छु मेरो कन्टेन्ट चाहिँ सिर्फ मोटो भ्लगिङ मात्रै गर्छु भनेर सम्झिन्छु कि, तर के गर्नु जहिले जहिले राइटमा जानु पाउँदैन ड्युटी आवरले गर्दाखेरि होइन। अन्त घरमा आएको बेलामा काम गर्नैपर्छ। सो घरमा आएको बेलामा चाहिँ काम गरेपछि भिडियो बनाउनै पऱ्यो नि त। अन्त त्यो युजलेस हुन्छ भिडियो बनाउनु थालेपछि। सो त्यही भएर चाहिँ म सबै मोटो भ्लगिङ गरेको घरको काम डल्लै मिक्स गरेर भिडियो हाल्छु होइन। कतिजना कन्फ्युज पनि हुन्छ होला, कति मेरो इनबक्समा पनि आउँछ हो मेसेजहरू, अन्त किन मोटो भ्लगिङ मात्रै नगरेको भन्छ होइन मलाई। सो के गर्नु अब बस्तीमा बसेपछि सबै काम गर्नै पर्छ होइन। अन्त त्यही भएर म सबै मिक्स भ्लग लाउँछु है त। यहाँ हाम्रो खुन्नेहरू खतरा मगाएको छु नि मैले, कस्तो डरलाग्दो खुन्छ हो। ये क्या रम्बा हानिदिँदैछ हौ, हान्छु त। यतिको हुनु पऱ्यो नि त बस्तीको छोरी चेलीहरू चाहिँ। बस्तीको छोरी चेलीहरू लग्यो भने चाहिँ धेरै सुबिस्ता हुन्छ। यति खतरा गोरुको जग्गामा रम्बा हानेर हामी खुनिदिन्छ हो। सुषमा चाहिँ गोरुभन्दा कम छैन नि रम्बा हान्नुमा, क्या स्पिड रम्बा हानिन्छ, यति बेसी फोर्सले हान्छ कि अम्बो 2 इन्च मुनि हानिदिन्छ हो, खप खप हान्छ, 2 फुट हान्छ आमा, यस्तो स्पिड हान्छ सुषमाले रम्बा हो।
2 फुट हौ भयो होला हौ।
सैता नानाले हेल्प गरिरहेको छ हामीलाई हो, देख्नु सक्नुहुन्छ ऊ।
खोर्सानी पो गोड्दो रहेछ यिनीहरू भन्छु नि।
ए खुन्नु हुँदैछ नानाले। हेमन बुलाई चाहिँ अलिकति उयो हेल्प गरेको हो, खुनिदिनु हुँदैछ। नाना चाहिँ खतरा हो, नाना पनि खुन्नुमा चाहिँ बिचरा हो। यहाँ हाम्रो रुबी हेर्नुहोस्।
भले खाइ खाइ पो खन्नुपर्छ त, त्यो पो छ त टेन्सन।
अहिले चाहिँ हामी तल्लो गाडा खुनिसकेर आएर चाहिँ मम्मी पनि जङ्गलबाट आउनुभयो घाँस लिएर। हामीलाई चाहिँ खुन्नु लगाएको थियो, मम्मीहरू चाहिँ घाँसमा जानु अमाला सोच्नुहुन्छ होला छोरीहरू चाहिँ
छैन मलाई नानीहरूको खुसीको लागि खोज्नुपर्छ, दुःख गर्नुपर्छ। हेलो गाइस,
हो नि। अन्त मम्मीहरू चाहिँ जङ्गल किन जहाँ गएर छोरीहरू चाहिँ घरमा बस्छ भने सम्झिन्छ होला, तर आमा र पापाले चाहिँ आमालाई खोजेर ल्याउनुहुन्छ। अन्त हामीले चाहिँ खुन्नुहरू घरको काम सबै सकेको छौँ। हाम्रो नाना पनि हुनुहुन्छ, यो पारिबाट आउनुभएको छ बिचरा। यहाँ सब्जी टिप अहिले चाहिँ फिलहाल बैगुन टिप्दैछौँ हामी। भोलि सब्जी बेच्नुको लागि चाहिँ हो, हाटको लागि चाहिँ बैगुन टिप्दैछौँ। हाम्रो चाहिँ एकदम फलेको छ लटरम्म हो। बैगुन टिपिसकेको छौँ, देख्न सक्नुहुन्छ एक डोको भएको छ र एक झोला। ए बिस्तारै नघोप्टिनु झर्छ।
कसरी केजी अरे?
फर्स्ट न मैले 100 रुपियाँ केजी बेचेको। यो चाहिँ भोलि अब बजार लगाएर जानुपर्छ हो।
अब
देखिए सब्जी, आइतबारको सब्जी हाटको जाउँ।
अर्ग्यानिक सब्जी।
यो चाहिँ हाम्रो बैगुन हो। सो अब चाहिँ बैगुन टिपिसकेको, अब घर जाँदैछौँ अहिले चाहिँ हो। म अब फेरि के हुन्छ म देखाउँछु है। है त अहिले चाहिँ घर जाँदैछ फिलहाल हामी बोकेर देख्नु सक्नुहुन्छ गाइस। बैगुन भोलि बेच्नु लानुपर्छ सेलको लागि बजारमा पनि मै जानुपर्छ भोलि बेच्नु हो। अहिले काम सकेर आएको मैले आज चाहिँ फोन लगेको थिइनँ काम गर्दाखेरि चाहिँ होइन, लाइट गएको थियो, चार्जै थिएन फोनमा चाहिँ। सो अहिले चाहिँ काम सकेर आएर यस्तो हालत भइरहेछ मेरो हो, हालत पात्र भइरहेछ। अब चाहिँ खाजा खान आइरहेको छु। खाजा बनाउने मान्छेहरू खाजा खानुको लागि चाहिँ म चाहिँ घर आएको छु। थाकेर हट्टु भएको छ काम गरेर घाममा। कस्तो डरलाग्दो घाम लागेको छ यहाँ, आम्बो टिन टिन घाम लागेको छ आजको दिनमा चाहिँ। सो अहिले चाहिँ हाम्रो खाजा रेडी भएको छ मोमो गाइस, देख्न सक्नुहुन्छ। सो म चाहिँ अब खाजा खाँदैछु मोमो।
रम्बेडा कुचिएन हौ।
यो खाजा सुस्मिताले बनाएको एकदम टेस्टी, सबैजना खानुहुन्छ। यहाँ चाहिँ लन्च टाइम हुँदैछ। देखाउनु बु तपाईँको पुरी, बुढी चाहिँ पुरी खानुहुन्छ। आमाको देखाउनु मोमो, मम्मी चाहिँ मोमो खाँदैछ हो।
4 प्लेट मोमो खाएर हामीले अलिक खाएको हेर्नु सकिनस्।
यहाँ शीतल हुन्छ नि त, हाम्रो चाहिँ डाँडामा पर घरभित्र पुरा गरम भएर चाहिँ यहाँ बाहिर निस्केर खाएको।
उयो आफै उम्रेको मम्मी हेर्दा के भन्दैछ न मकै होइन हौ यो।
यहाँ देख्न सक्नुहुन्छ ऊ चन्द्रकला पनि छ, हाम्रो छोरी पनि छ यहाँनिर। छोरी मिठो म पनि खुवाइदिनु न ल, म पनि खान्छु नि।
घाम त आँखामै परिदियो फेरि।
धनको भात एकदमै। सो गाइस, खाजा खाइसकेर चाहिँ फेरि हामी काममा आइसकेको छु म। खाजा खाएर चाहिँ बस्नु पाउँदैन किनभने यति बेसी काम हुन्छ होइन, काम गर्नु छ। अन्त आफू चाहिँ बसिरहेर आमा बाबा मात्रै काम गर्नुभएको छ नै। हामी सबसे ठुलो काम गर्ने बहिनी यहाँ हुनुहुन्छ। करेला नकुल्ची नानी, करेला चाहिँ मैले बिहान सारेको करेला सबै झ्यापझुप भइगयो। सो अहिले चाहिँ फेरि हामी बैगुनमा मल ओसार्नुको लागि चाहिँ हामी चाहिँ अब यहाँ फेरि आइसकेको छौँ मल ओसार्नुको लागि हो। खुन खुन नानी मजाले खुन। सो गाइस, अब हेर्नुहोस् होला मेरो ब्लग। आज फेरि अब मेरो यहाँ कन्टिन्यू हुनेवाला छ मल ओसारै हो। सो यहाँ हामी खुन्दैछ, अब कन्टिन्यू म चाहिँ मल भर्छु, बुवाहरूले चाहिँ बोकेर बोक्नुहुन्छ है त, हेर्नुहोस् होला। र चाहिँ बाख्राको मल उठाउँदैछ अहिले चाहिँ हो। गाई र बाख्राको दुइटै हाल्नुपर्छ हो बैगुनमा चाहिँ। लु बोक्छु म अब गाईको दुई बोरा मम्मी। ल
उयो बाख्राको एक बोरा अरे फर्स्ट।
यो बोक।
यो सेतोमा गाईको गर्नु कि यो
ए अब त गाईको कसरी अघि उयो लगेर खुन्नेहरू खै हुँदैन। सो गाइस, बाख्राको खुनी ओसारेर फेरि गाईको लानु अरे हो।
आज एक बोरा अरे हौ।
धेरै थाकिएको छ आजको दिनमा, हत्तु हत्तु हत्तु। बस्तीको भएपछि यस्तै हुन्छ नि त काम चाहिँ बस्तीमा चाहिँ। अब
साथीहरू, हामीहरू चाहिँ यो रोप्न आँटेको के हो त्यो, के को बिउ हो?
झिङ्गुनी
झिङ्गुनीको बिउ।
भैँसी सिङ्गे, भैँसी सिङ्गे।
पुरा उयो भएको छ नि त, फैलिसकेको छ नि त ऊ जरा चाहिँ। सो
सो हामी चाहिँ रोप्दैछौँ हो, पानी पाउनु लागेको छ। आमालाई हेल्प गरेको हामी चाहिँ। यो चाहिँ अलरेडी उयो छ नि त,
हेरिराख्नु न यसको,
यसले चाहिँ सहारा पाउँछ नि त यस्तो गयो भने चाहिँ है। ल
होइन नि त रोप्नु। सो यत्रो भएको थियो यो बोट चाहिँ, कस्तो दामी डुक्को भएको।
देख्न सक्नुहुँदैछ है, माथि मल ओसारिसकेर चाहिँ बिहान खनेको थियो हामीले। अहिले बेलुका चाहिँ टक्कै बैगुनको बिउ रोपिरहेको छ हामी चाहिँ। आमा त्यहाँ हुनुहुन्छ। गलेर म चाहिँ हत्तु भएँ। बहिनीहरू चाहिँ मल ओसार्दै थियो, अहिले घर गइरहेको छ होइन। म चाहिँ यहाँ छु। पानी पनि पर्न आँटेको छ, आकाश देख्न सक्नुहुन्छ। पानी एकदम वेदर कालो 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 भएर आइरहेको छ। हत्तु भयो। मम्मी मल छर्नु हुँदैछ बाख्राको।
भेन्डीलाई चाहिँ त्यस्तो साह्रो छोप्नुपर्छ।
तल चाहिँ बाँगा हुनुहुन्छ है। भेन्डी खेती गर्नुभएको छ। भेन्डीको लागि चाहिँ पानी ठुलो पर्छ नि त, पानी पुरा पानी पर्छ। पानी परेर चाहिँ प्लास्टिक चाहिँ कभर गर्नुपर्छ हो। ओ बाँगा चाहिँ बलिन थाल्यो। अहिले बाँगा त कसरी नाचिहाल्छ है। भेन्डीमा चाहिँ पानी पर्छ अरे हो, अन्त बाँगा चाहिँ छोप्दैछ, नाचिरिहाल्छ नि अहिले।
भिडियो गरेर देख्यौ नानी।
हत्तु भयो कम। सो अहिले चाहिँ काम गरिसकेको छु। कसरी नै पिनहरूलाई त कस्तो टाइम होला उसले। ल छिटो न, डान्स है, चलो चलो। सो अहिले चाहिँ हामीले सबै रोपिसकेको छौँ हो। बैगुनको बिउ पनि रोपिसक्यौँ, मल ओसार्यौँ। आज दिनभरि एकदम थाकेको अवस्था, यति साह्रो थाकेको छु। यी मेरो हालत त्यस्तो डरलाग्दो भएको छ गाइस हो। यो चाहिँ मेरो फोन बोक्ने ब्याग हो, किनभने मारीमा आउँछ माटो माटो हुन्छ नि त फोन। अब चाहिँ सकेको, आज एकदम थाकेको छ। बिहान उठेकोदेखि काम गरेको, आज चाहिँ यति बेसी थाकेको साँच्चै भनेको। बिहान उठ्नु बित्तिकै घर सफा गरेँ, त्यहाँदेखि बारी खुन्यौँ रम्बाले हानेर, मैले यो अगाडि क्लिपमा देखाइसकेको छु। अन्त फेरि दिउँसो मल ओसारेँ, त्यहाँदेखि फेरि अहिले बैगुनको बिउ रोपेर चाहिँ टक्कै अहिले 5 बजेछ होइन। सो अहिले चाहिँ घर जाँदैछ। सो आजको मेरो भ्लग चाहिँ यति नै हुँदैछ होइन। सो फेरि भोलि सन्डे हो, इन्ट्रेस्टिङ भिडियो आउँदैछ, हेर्नुहोस् होला। सो आजको लागि मेरो यति नै हो। सबैजना bye bye, have a nice day.